नमस्कार सबैमा। सर्वप्रथम तपाईहरुलाई यो एउटा भिडियो देखाउन चाहन्छु। थोरै यो भिडियो हेर्नुस्, त्यसपछि बाँकी कुरा गर्नेछु।
केटाहरू भनेको बटर हो, केटीहरू भनेको आगो हो। हेर्नुहोस् हैन, अब बटरलाई आगोको नजिक लैजाऊ या आगोलाई बटरको नजिक लैजाऊ, पग्लिने कुन हो? बटरै हो हैन। बटर भनेको केटा हो। केटा भनेको कस्तो हुन्छ भने अनकन्ट्रोल्ड। केटाहरू भनेको अनकन्ट्रोल नै हुन्छ, भेडा बाख्रा जस्तै हो, के पनि बुद्धि हुँदैन केटाहरूको हैन। सो केटाहरूलाई एजिटेट नगर्नको लागि केटीहरू तिमीहरू बुद्धिमान छौ, तिमीहरू हैन लुगा लगाएर बस, किनभने यिनीहरूलाई एजिटेट नगर भनेको हो कि हैन। सो तर हामी के भन्छौँ, फ्रिडम गरेर।
भिडियो त हेरिहाल्नुभयो। अब यो विषयमा बोल्नु उचित हो या अनुचित हो त्यो मलाई थाहा छैन, तर जब कुनै पनि समाजमा नारी वा नारीको चरित्रमाथि प्रश्न चिन्ह खडा हुन्छ अथवा विशेष गरेर आज पनि हाम्रो जस्तो देशलाई पुरुष प्रधान देश भनेर होच्याउने गरेको पाइन्छ या हेप्ने गरेको पाइन्छ, नारीहरूले अधिकार मागिरहेकै अवस्थामा एउटा धार्मिक अगुवा, समाजको अगुवा जसले धार्मिक क्षेत्रलाई लिड गरेर प्रतिनिधित्व गरेर समाजमा सकारात्मक सन्देश फैल्याउने कोसिस गरिरहनु भएको छ, उहाँहरूकै मुखबाट यस्ता कुराहरू सुन्दाखेरि मलाई थोरै यो विषयमा बोलौँ जस्तो लाग्यो। गल्ती भए क्षमा प्रार्थी छु। सर्वप्रथम त उहाँले जुन भिडियोमा भन्नुभयो, जुन उदाहरण दिनुभयो नि, नौनीको के के को जेमा खसे पनि काटिने त्यही नै हो, यावत एबिसिडी महिलाको वस्त्रको कुरा, कपडाको कुरा हो। यो कुरालाई हामीले सम्मान पनि गर्नुपर्छ कि आजको दिनमा महिलाहरू विशेष गरेर वस्त्र लगाउने पोसाकको कारणले गर्दाखेरि धेरै समाजमा दूषित बनेका छन्, यो पक्का हो, सत्य हो। तर के बुझ्नुपर्छ भने हामी पुरुषहरूको सोच, हाम्रो दृष्टि, हाम्रो नजरिया जस्तै भए पनि त्यो नारीप्रति किन यति घृणित र अपमानित हुन्छ? म यी यस्ता अनर्गल चाहिँ नि वक्तव्य दिएर हिँड्नेहरूलाई के भन्न चाहन्छु भने, जब तपाईँ आमाको गर्भमा हुनुहुन्थ्यो या म आमाको गर्भमा थिएँ, त्यति बेला पक्कै पनि डाक्टरकोमा त लिएर गयो होलान् र डाक्टरले ती आमाको, मेरी आमाको या तपाईँकी आमाको चेक जाँच गर्दाखेरि त्यो डाक्टरले के हेर्दैन, के देख्दैन हाम्री चेलीबेटीहरूको, इभन हाम्रै श्रीमतीको कुरा गरौँ होइन। म के अनुरोध गर्न चाहन्छु भने समस्या हाम्रो दृष्टिमा छ र वस्त्र लगाएकै आधारमा यदि बलात्कार भएको हो भने एउटा 4 वर्षको, 6 महिनाको, 10 वर्षको बच्चालाई बलात्कार गर्ने पुरुषहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ के जवाफ दिनुहुन्छ त्यसको? म त्यो जवाफको प्रतीक्षामा छु। हुन त हामी एउटा सम्प्रदायभित्र रहेका व्यक्ति जो धर्मको एउटा प्रतिनिधित्व गर्छौँ समाजलाई सकारात्मक सन्देश दिनको लागि, यस्ता विषयहरूमा नबोल्नु नै उत्तम हुन्छ। तर पनि यो अत्यन्तै असह्य विषय लाग्यो, किनभने सामाजिक सञ्जालमा पनि जताततै यसले चर्चा कमाइराखेको अवस्थामा केही धार्मिक गुरुहरूबाट पनि यसको विषयमा चिरफार होस् भन्ने चाहिँ नि अनुरोध पनि र चाहिँ नि जिज्ञासा पनि थियो सर्वसाधारणको। त्यस कारणले गर्दा मैले यो भिडियो बनाएको हुँ। सर्वप्रथम त हाम्रो समस्या महिलाले लगाउने कपडामा होइन, समस्या हामी पुरुषहरूको सोचमा छ, अथवा ती पुरुषहरू जो छोटो लुगा लगाउँदैमा त्यो चाहिँ चरित्रहीन हो भन्ने ठान्दछन्। समय परिवर्तन भयो, समयको माग अनुसार मान्छेहरू हिँड्छन्, चल्छन्, होइन? तपाईँ जुन धर्ममा रहेर अथवा तपाईँ जुन तरिकाले प्रचार गरेर धर्मको हिँडिरहनु भएको छ त्यो पनि त पुरातन होइन, त्यो पनि त सनातन होइन, त्यो पनि त आयातित हो। तपाईँ कुनै एउटा व्यक्तिलाई भगवान मानेर पूजा गरिराख्नु भएको छ, त्यो पनि त एउटा आयातित हो। त्यो कुरालाई आत्मसात गर्ने कि नगर्ने? र अर्को कुरा, मैले कुनै धर्मको या इस्कोनको विरोध गरेको चाहिँ होइन फेरि यो भन्दै गर्दा, होइन? तर तपाईँको वक्तव्य देख्दाखेरि मलाई तपाईँप्रति दया पनि लागेर आयो अनि घृणा पनि र थोरै रिस पनि उठ्यो, किनभने नारीलाई सधैँ खेलौना सम्झिने तपाईँहरू जस्तै एउटा अत्यन्त भनौँ न प्रिमिटिभ सोच भएका व्यक्तिहरूको हुन्छ र चाहिँ नि सधैँभरि नारीको वस्त्रभित्र झाँकेर हेर्ने त्यो पुरुषहरूको दृष्टिमा हुन्छ, हैन? त्यो नारीभित्र यदि तपाईँ आमा देख्नुहुन्छ, तपाईँले आफ्नो छोरालाई त्यो संस्कार दिनुहुन्छ भने त यो समस्या हुँदै हुँदैन नि, हैन र? तपाईँले आफ्नो सन्तानलाई नारी पनि आमा हुन्, नारी पनि देवी हुन् भनेर संस्कार दिनुभयो भने हरेक नारीलाई सम्मान गर्नुपर्छ, उसको कपडा लगाइलेबाट उसको जज गर्नु हुँदैन भनेर सिकाउनु भयो भने त प्रब्लम सल्भ भइहाल्यो नि, हैन? अनि हामी पुरुषहरू चाहिँ सधैँभरि सत्यताबाट पर भाग्ने अनि नारीलाई उसले लगाएको लुगा, उसले बोलेको शब्द बाणीबाट उसको चाहिँ नि हामी के गर्छौँ, लेखाजोखा राख्छौँ, तौलिन्छौँ, ऊ कस्ती हो, चरित्रहीन हो या यो हो त्यो हो, यो हो त्यो हो इत्यादि एबिसिडी, हैन? म अनुरोध गर्न चाहन्छु कि नारी सधैँ पूज्य छिन्, उनले कस्तो वस्त्र लगाउँछिन् भन्नेतिर नजानुस्। सोच तपाईँको या म जस्तो पुरुषहरूको सोचमा समस्या छ, उनीहरूको कपडामा होइन, हैन? म यो भन्दै गर्दा मैले छोटो कपडा लगाउनेलाई प्रेरणा दिएको होइन, त्यो गलत पनि हो, मैले सुरुमै भनिसकेँ, गलत हो। यसले कतै न कतै कुनै न कुनै प्रकारको नकारात्मकता वा त्यस्ता सोच भएका पुरुषहरूलाई ती महिलाहरूमाथि हाबी हुन जाइलाग्नको लागि प्रेरित चाहिँ गरेकै छ, त्यो चाहिँ सत्यलाई मान्नै पर्छ। तर यसको मतलब यो होइन कि त्यही वस्त्र लगाएको कारणले गर्दाखेरि रेप केस बढेको हो। यो चाहिँ 100% गलत तपाईँले वक्तव्य दिनुभएको छ। यसको लागि तपाईँले ती सम्पूर्ण आजका नयाँ युवा पिँढी, युवा पुस्ता, चेलीबेटीहरूमा माझ गएर तपाईँले क्षमा माग्नुपर्छ यसको लागि चाहिँ, है। र हामी जबसम्म पुरुषहरू हामी एकात्मक सोचलाई, हैन, तपाईँको चाहिँ नि बढाउँदैनौँ, फराकिलो बनाउँदैनौँ र चाहिँ नि एउटा छालाको शरीर देखिसके पछाडि वा उसले लगाएको त्यो वस्त्र, उसले लाज ढाक्न लगाएको वस्त्र देखिसके पछाडि उसलाई हामी अनैतिक कमेन्ट गर्छौँ या नराम्रो भन्छौँ भने त्यो हाम्रो मगजको उपज हो। हामीले हाम्रो मानसिक स्थितिको उपचार गर्नुपर्छ, किनभने त्यो हाम्रो समस्या हो, लेडिजहरूको समस्या होइन, स्त्रीको समस्या होइन, नारीको समस्या होइन। बिन्ती यो पनि हो मेरो कि यस्ता व्यक्तिहरूबाट यस्ता प्रकारका चाहिँ नि तुच्छ शब्दहरू निस्किनु वा यस्ता प्रकारका चाहिँ नि तुच्छ विचारहरू प्रेषित हुनु भनेको वास्तवमै आज पनि हाम्रो देश चाहिँ नि देशमा नारीलाई कुन नजरले हेरिन्छ वा भनौँ यस्ता व्यक्तिहरूले कुन नजरले हेर्छन् भन्ने कुरालाई दर्शाउँछ। त्यो कारणले गर्दा आइन्दा यस्तो नचाहिँदा कुराहरूलाई यता यस्तो नचाहिँदो जुन तपाईँको भित्रको जुन एउटा मानसिक रोग छ, त्यो मानसिक रोगलाई सामाजिक सञ्जालमा फैल्याउने कोसिस चाहिँ नगरिदिनुहोस्। किनभने नि तपाईँको पनि छोरी होलिन्, चेलीबेटी होलिन्, होइन, उनीहरू पनि कपडा छोटो लगाउन मन पराउलान् या मन पराउँछन्। आज देश विदेशमा छोरी चेलीहरू घुमिरहेका छन्, उनीहरू त्यो संस्कृति र सभ्यताबाट प्रेरित भइरहेका छन् भने उनीहरूलाई सहज बाटो देखाइदिने हो हामीले, न कि उनीहरूलाई गाली गरेर उनीहरूलाई चाहिँ नि तथानाम भनेर वा नकारात्मक कमेन्ट गरेर होइन कि सही तरिकाले सही माइनेमा सकारात्मक ढङ्गले उनीहरूलाई प्रेरित गर्ने हो। त्यसको लागि हाम्रो धर्मशास्त्र छन्, हाम्रो धार्मिक पाटो छ, बाटो छ, होइन, त्योबाट हामीले प्रेरित गर्ने हो उनीहरूलाई, न कि उनीहरूलाई चाहिँ आत्मबललाई गिराउने वा उनीहरूलाई चाहिँ नि एउटा लाञ्छना लगाउने, आरोप लगाउने वा यिनीहरू चाहिँ छोटो लुगा लगाउने जति सबै खराबै हुन्छन्, गलतै हुन्छन् भन्ने अथवा उनीहरूकै कारणले गर्दा रेप केस बढेको छ भन्ने यो 100% गलत सोचलाई हजुरले चेन्ज गर्नुपर्छ र यो समाजले पनि चेन्ज गर्नुपर्छ। सोच कपडामा होइन, समस्या कपडामा होइन, हाम्रो सोचमा छ। त्यो कारणले गर्दा सोच बदलौँ, संसार आफै बदलिन्छ। र चाहिँ नि नारीहरूको जसले इज्जत गर्दछ, यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जसले नारीको पूजा गर्छ, जसले नारीको इज्जत गर्छ, त्यहाँ भगवान पनि रमाउँछन्, होइन? यो कुरा त मान्नुहुन्छ होला। तपाईँ कामाख्या जानुहुन्छ, कामाख्यामा गएर तपाईँ कुन कपडा बोकेर आउनुहुन्छ, होइन? तपाईँ देवीको हरेक मन्दिरहरूमा जानुहुन्छ, तपाईँ पुराना पुराना चाहिँ नि चित्रकला भएको ठाउँमा जानुहुन्छ, त्यहाँ कस्ता तस्बिरहरू तपाईँले देख्न पाउनुहुन्छ, कस्ता चिजहरू तपाईँले हेर्न पाउनुहुन्छ। भन्नुको अर्थ आजभन्दा हजारौँ वर्ष पहिला त मान्छे नाङ्गै नै हिँड्थे नि त, होइन? यसको मतलब यो होइन कि फेरि गलत अर्थ नलागोस् कि फेरि अहिले पनि नाङ्गै हिँड्नुन् भन्ने होइन, तर आजभन्दा हजारौँ वर्ष पहिला त मान्छे नाङ्गै हिँड्थे अरे, सुनेको हामीले पनि पढेको, होइन? आज विकसित हुँदै आए, विकसित हुँदै आइसके पछाडि कपडा वस्त्रले शरीर ढाक्न थाले।
लज्जा नारीमा चाहिँ नि नारीको गहना भनेर चाहिँ नि नारीलाई एउटा हैन उनीहरूको भित्रको जुन एउटा भनौँ न आत्मबल या भनौँ सबै कुरा नारीले नै सम्हाल्नुपर्छ, सबै कुरा नारीले नै गर्नुपर्छ भन्ने खालको एउटा गलत सोच हाबी भयो उनीहरूमाथि र उनीहरू खुल्न सकेनन्, बोल्न सकेनन्। त्यो कारणले गर्दाखेरि आज अधिकारका कुराहरू उठिरहेका छन्। यो सबै हामी जस्तै मान्छेहरूको सोचको कारणले गर्दाखेरि भएको हो। त्यो कारणले तपाईँ यदि सुधार्नु नै हुन्छ भने छोटो लुगा लगाएको महिलाप्रति त्यो गलत सोच भएका पुरुषहरूको विचारलाई सुधार्ने कोसिस गर्नुहोस्। सक्नुहुन्छ छोटो लुगा लगाउनु एक प्रकारले नराम्रो पनि हो, त्यसलाई पनि चाहिँ नि सकारात्मक ढङ्गले सही तरिकाले सुधार्ने कोसिस गर्नुहोस्। तर यसरी तपाईँले चाहिँ नि बलात्कार जस्तो अत्यन्तै गम्भीर मुद्दालाई नारीसँग जोडेर, उनीहरूको वस्त्रसँग जोडेर चाहिँ नि गर्नु भनेको यो अत्यन्तै दुःखद, अत्यन्तै लज्जास्पद, हास्यास्पद कुरा हो। त्यो कारणले गर्दा तपाईँ या हामी जस्तो व्यक्तिहरूले सोच बदल्न सक्यौँ भने पक्कै पनि समाज बदलिन्छ। नमस्कार, राधे राधे।